अहिलेको समयमा हामीलाई आफ्नो भाषा पनि जोगाउँदै आफ्नो कुरा चाहिँ अरूलाई सुनाउने बेला हो। विश्व त अहिलेको सामाजिक सञ्जाल र प्रविधिहरूले विश्व त सानो भइसक्यो, एउटा गाउँ भइसक्यो। हाम्रो भाषा पनि छै, हाम्रो जीवन पद्धति चाहिँ यस्तो छ भन्नु त हामीले अरूको बोलीमा बोल्नुपर्ने भयो, अरूको भाषामा बोल्नुपर्ने भयो। यो अर्थमा हामीले याक्थुङ लेखक सङ्घ चाहिँ विश्वमा बस्ने लिम्बूहरू जो चाहिँ विविध भाषामा लेख्छन्, जुनै पनि भाषामा लेखोस्, तिनीहरूको चाहिँ ती लेखकहरूको चाहिँ यो संस्था हो, के अरे एकबद्ध गोलबद्ध भएर बनाउँ भन्ने संस्था हो। विगत आजको अघि पनि मैले उल्लेख गरेँ, गणतन्त्र दिन हो, गणतन्त्र स्थापना भएको दिन हो आज। यो गणतन्त्र स्थापनाको दिनमा हाम्रो समुदायले पनि निकै अर्थपूर्ण अंशदान गरेको छ, धेरै ठुलो ठुलो योगदानहरू दिएको छ। तर सधैँ सधैँ हाम्रो समुदाय चाहिँ किन काङ्सोले नियति भोग्न आवश्यकता छ, यसको खोजी पनि याक्थुङ लेखक सङ्घले गर्नेछ। अब धेरै नभनौँ, यो त आजको दिन त छलफलको सत्र हो। फेरि फेरि पनि हामी अबको पछि पनि हामी सुझाव दिँदै छलफल गर्दै यसलाई कसरी अगाडि बढाउने भने हामी बहस गर्नेछौँ, सल्लाह गर्नेछौँ। यति भन्दै तपाईँहरू आइदिनु भयो टाढा टाढाबाट, तपाईँलाई नोगेन भन्दै यहाँबाट बिदा हुन चाहे। धन्यवाद।
अब कार्यक्रमको अर्को महत्त्वपूर्ण सेसनमा छौँ। हामीले यो अवधारणामाथि टिप्पणीका निम्ति म टिप्पणीकार आजको विशेष अतिथि एवं अहिलेका चर्चित कवि हाङ धर्मेन्द्र विक्रम नेम्बाङज्यूलाई अनुरोध गर्दै म हाङयुक अग्यारज्यूलाई विशेष अतिथिको रूपमा अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
लाइभ छ।
हाङयुक अग्यार।
जट्टे दाइ, लाइभ लाइभ
के ए के भन्नु लाइभ हो?
लाइभ भन्नुहोस् न।
याक्थुङ लेखक सङ्घ तदर्थ समिति गठन बन्दैछ। हामी अहिले बिर्तामोडमा छौँ।
सभापति
यसले एउटा राम्रै चाहिँ एउटा नतिजा ल्याउँछ भन्ने
अतिथि
आशा गर्न सकिन्छ। धन्यवाद।
आदरणीय साथी अमर थुम्याङज्यू, विशिष्ट अतिथि युवा लेखक अभियन्ता भाइ कृष्ण बरालज्यू, यो आउँदैछ कृष्ण बरालज्यू, अतिथि सृजनशील अराजक कवि हाङयुक अग्यारज्यू, अतिथि कवि अथवा उपन्यासकार निसेखाङ खामसुवाङज्यू, विराट किराँतीज्यू र पदम चोङलाङ दाई र महत्त्वपूर्ण कवि मित्रहरू तपाईँहरू जो आउनुभएको छ र यो हलभित्र हुनुहुन्छ राम्रो लेखक, सिनियर कवि, सबै आदरणीय साथीहरू, चन्द्रवीर तुम्बापो लगायत आदरणीय साथीहरू, हामीले विभिन्न सञ्चार माध्यमहरू मार्फत अथवा सामाजिक सञ्जालहरू मार्फत अथवा फेसबुकहरू मार्फत अथवा फोन सम्पर्कहरू मार्फत अथवा कमेन्ट र लाइभहरू मार्फत के चाल पायौँ भने बिर्तामोडलाई केन्द्र बनाएर यो ठाउँको, यो विशेष भूगोलको बिर्तामोडलाई केन्द्र बनाएर आम लिम्बूहरू, विश्वभरिको लिम्बूहरू, विश्वभरिका लिम्बूहरू मध्येका पनि कविहरू, प्रतिनिधि कविहरूको भेला हुँदैछ भन्ने कुरो तपाईँ हामीले विभिन्न सञ्चार माध्यमहरू मार्फत चाल पायौँ। त्यो आजको दिन स्वाभाविक रूपमा तपाईँ हामीलाई के लाग्छ भने आजको दिन त्यसकारण एउटा ऐतिहासिक दिन हो। इतिहासको प्रत्येक च्याप्टरहरूमा अब बन्ने आज चाहिँ वर्तमान हो, तर भोलिदेखि प्रत्येक च्याप्टरहरूमा छलफल हुने दिन भनेको आजको दिन हो। प्रत्येक लिम्बू कवि, साहित्यकार, कलाकारहरूले छलफल गर्ने भनेको आजको तपाईँहरूको भेलामा भएका कुरा र एजेन्डाहरू र आज स्थापना हुने सङ्गठनको विषयमा हो। एउटा समयलाई निर्धारण गरेर लाने, एउटा समयलाई विशिष्टीकरण गरेर लाने, एउटा समयलाई ज्यादै छलफल बहस संवाद मार्फत पक्रेर लाने त्यो दिन आजको दिन हो भन्ने हामी सबैलाई लागेको छ। त्यसको अर्थ ऐतिहासिकताहरू हामीमाझ थिएन त भन्ने धेरै कुराहरू पनि छन्। हामीसँग विभिन्न सापेक्षताको, विभिन्न विषयको, विभिन्न दृष्टिकोणको आफ्नो ऐतिहासिकताहरू थिए, हामीले मनाउने पर्वहरू थिए। हो त्यस्तै लिम्बू कविहरूले मनाउने, साहित्यकारहरूले मनाउने, सर्जकहरूले मनाउने त्यो ऐतिहासिक दिन एउटा पर्वको रूपमा, दिवसको रूपमा मनाउने दिन भनेको आजको दिन हो। प्रकाश ताम्सुवाङले भनेको जस्तो यसको सम्बन्ध काहीँ न काहीँ इतिहाससँग जोडिएर आएको छ, काहीँ न काहीँ इतिहाससँग छुट्टिएर आएको छ, काहीँ न काहीँ इतिहाससँग सम्बद्धता राखेर आएको छ र काहीँ न काहीँ इतिहाससँग असम्बद्धता पनि राखेर आएको छ। मेरो भन्नु के हो भने यसको स्वायत्तता आफ्नै छ, यसको विशिष्टता आफ्नै छ, यसको भूमिका आफ्नै छ। त्यो स्वायत्तताको कारणले गर्दा, त्यो विशिष्टताको कारणले गर्दा आज हाम्रो यो भेला भएको हो, आज हामीले यहाँ भेटघाट गर्नु परेको हो भन्ने तपाईँ हामीलाई लागेको छ। तपाईँ हामी सबैलाई ज्ञात छ। म पहिला संस्थाको विषयमा आज तपाईँहरूले राख्नुभएको विषयको कुराहरूमा मात्रै आफूलाई केन्द्रित गर्न चाहन्छु। तपाईँहरू सबैलाई ज्ञात छ, हामीसँग एउटा संस्था थिएन रहेछ। हामी एउटा संस्थाको छत्रछायामा रहेनछौँ। हामीसँग एउटा संस्थागत अभ्यास हुन बाँकी रहेछ, एउटा संस्थागत प्रयोगहरू हुन बाँकी रहेछ, एउटा संस्थागत विघटनहरूलाई हामीले उपयोग गर्नु बाँकी थिएछ। त्यसकारण यो एउटा ऐतिहासिक आवश्यकताले सिर्जना गरेको अथवा समयको एउटा ऐतिहासिक जिम्मेवारीले सिर्जना गरेको अथवा तपाईँ हाम्रो बलबुत्ताको अथवा तपाईँ हाम्रो विवेकको अथवा तपाईँ हाम्रो मस्तिष्कको एउटा चाहनाले सिर्जना गरेको, हाम्रो बलबुत्ताले, हाम्रो सोचले सिर्जना गरेको आजको दिन हो भन्ने मलाई लाग्छ। किनभने आज बन्ने यो याक्थुङ लेखक सङ्घको आफ्नै किसिमको दायराहरू, आफ्नै किसिमको सीमाहरू र आफ्नै किसिमको भूमिकाहरू छ। त्यो विशिष्ट किसिमको छ, त्यो फरक किसिमको छ। हिजोसम्म हामी यो किसिमको विशिष्टताको नजिक पुग्न सकेको थिएनछौँ। हिजोसम्म हामी यसको दायरा र सीमाभित्र अडिएर हामीले हिँडेका थिएन रहेछौँ। त्यसकारण त्यो ऐतिहासिक दिनको ब्यानरले बोलेको प्रथम सम्मेलन अथवा प्रथम भेला अथवा त्यो ऐतिहासिक दिनको सेरोफेरोमा आज तपाईँ हामी प्रतिनिधिमूलक रूपमा उभिएको छौँ भन्ने मलाई लाग्छ। त्यो घर हामीले निर्माण गरेका रहेनछौँ। गोठहरू चाहिँ धेरै निर्माण गरिएछ जस्तो लाग्यो, होइन? गोठहरूमा हामी धेरै बसेछौँ, तर हामी सबैलाई बस्नको लागि, छलफल गर्नको लागि, संवाद गर्नको लागि त्यो एउटा घर चाहिएको थिएछ। सबै लिम्बूहरू एकीकृत हुनुपर्ने परिस्थिति थिएछ, सबै याक्थुङहरू एकीकृत हुनुपर्ने परिस्थिति थिएछ। विभिन्न ढङ्गले विभिन्न समयमा यो समाजको लागि होस्, यो जातीयताको लागि होस्, यो देशको लागि होस् अथवा यो समाजको लागि होस् अथवा विश्वलाई नै कसरी उत्तम बनाउन सकिन्छ अथवा विश्वलाई नै कसरी सुन्दर बनाउन सकिन्छ भन्ने सम्बन्धमा हामीले विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न फोरमहरूमा, विभिन्न टेबलहरूमा, विभिन्न लेखनहरूमा, विभिन्न आख्यानहरूमा हामीले गरेका छलफलहरूको सन्दर्भ होस्, ती कुराहरू आफ्ना ढङ्गले आफ्ना ठाउँबाट गरेका बलबुत्ताहरू र आफ्ना ठाउँबाट आफ्ना ढङ्गले गरेका प्रयत्नहरू थिएछन्। तर त्यति मात्रै हाम्रो आवश्यकता अथवा त्यति मात्रै आजको समयको आवश्यकता रहेनछ। ती सबै कुराहरूलाई एकीकृत ढङ्गले एक ठाउँमा ल्याउनु, एकीकृत ढङ्गले गोलबद्ध गर्नु, सामाजिक ढङ्गले एक ठाउँमा ल्याउनु, सांस्कृतिक ढङ्गले एक ठाउँमा ल्याउनु, जातीय ढङ्गले एक ठाउँमा ल्याउनु, त्यो पनि जरुरी रहेछ र त्यसको लागि एउटा सङ्गठनको पनि जरुरी थिएछ। आजसम्म चलिरहेको सङ्गठनको आफ्नो आँकडा, आफ्नो सिमाना र आफ्नो दायराभन्दा फरक किसिमको सबैजनालाई लेखकीय हैसियत दिने, लेखकीय रूपमा सबैजनालाई जोड्ने त्यो एउटा संस्थाको आवश्यकता थिएछ। त्यो नै याक्थुङ लिम्बू याक्थुङ लेखक सङ्घ नामाकरण साथीहरूले गर्नुभएको छ। त्यो नै आज निर्माण गर्ने चरणमा छ हामी। त्यो ऐतिहासिक दायित्व, त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्ने चरणमा छौँ हामी। त्यो जिम्मेवारी साथीहरूले दिने परिस्थितिमा छौँ अहिले हामी। यो सन्दर्भको अहिले छलफल भइरहेको छ भन्ने कुरामा तपाईँ हामीमा दुई मत छैन। हामीसँग धेरै प्रकारको वैचारिक, दार्शनिक अथवा विचारधारा अथवा दृष्टिकोण निर्माणका सवालहरू, त्यो सम्बन्धको छलफलहरू त हामीले गर्न बाँकी नै छ। इतिहासको कुन धाराहरूसँग, इतिहासको कुन मितिहरूसँग र इतिहासको कुन वस्तुस्थितिसँग हाम्रो के धारणा छ, संस्थागत धारणा के हो, दृष्टिकोण के हो, हाम्रा विचार के हो, व्यक्तिगत रूपमा हामीले हाम्रो लडाइँ कहाँनिर हो, व्यक्तिगत रूपमा आजसम्म हामीले भन्दै आएको कुराहरू कहाँनिर हो, यो कुरोहरूको छलफल अथवा यो कुरोहरूको विषयवस्तुहरूको छलफल हुनु बाँकी नै छ। इतिहासहरूलाई हामीले आजको जस्तो, आज पढाइरहेको जस्तो, आज हामीले विश्वमा बुझिरहेको जस्तो अथवा आज हामीलाई एउटा कोर्सको एउटा संरचनामा राखेर हामीलाई यो शासकहरूले अथवा आजको दुनियाँले बनाउनु खोजेको एउटा नागरिकभन्दा फरक किसिमको, पृथक किसिमको शक्तिशाली अथवा एउटा सुपर ह्युमन बिङ जस्तो नागरिकहरू निर्माण गर्नको लागि हामीले गर्ने प्रयत्नहरू अथवा हामीले गर्ने पहलहरू त्यो एक ढङ्गले अगाडि बढिरहेको थियो अथवा त्यो एक ढङ्गले अगाडि बढी नै रहेको छ। त्यसले यो समयसँग अथवा अहिलेको सत्तासँग अथवा अहिलेको समाजसँग काहीँ न काहीँ त्यसले एन्टिथेसिसको काम गरेको छ, काहीँ न काहीँ विवादको काम गरेको छ, काहीँ न काहीँ संवादको काम गरेको छ। तर यी सबै प्रयत्नहरूलाई एउटा घरमा ल्याएर जोडेर यी सबै कुराहरूलाई एउटा ठाउँमा राखेर यसको आधिकारिकताका साथ अथवा एउटा हाम्रो मनभित्रको आधिकारिकताका साथ अथवा हाम्रो लेखकीय आधिकारिकताका साथ अगाडि बढ्ने त्यो भवन निर्माणको पक्षमा आज हामी उभिएको छौँ। इतिहासले आज हामीलाई यो जिम्मेवारी दिएको छ भन्ने लाग्छ। धेरै कुराहरू छन् तपाईँहरूसँग संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, विचारको सम्बन्धमा अथवा इतिहासको सम्बन्धमा, जातीयताको सम्बन्धमा अथवा मुन्धुम भनौँ, संस्कार भनौँ अथवा यी सबै कुराहरूमा मुलुकको विषयमा हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। यी सबै कुराहरूको हामी छलफल गर्दै जाउँला, यी सबै कुराहरू राख्दै जाउँला। समय समयमा यी सबै कुराहरूमाथि तपाईँ हामीले गर्नुपर्ने हस्तक्षेपको विषयमा साङ्गठनिक रूपमा र आधिकारिक रूपमा काम कर्तव्यहरू निर्वाह गर्दै जाउँला। तर आज भने खासमा तपाईँ हामीले यो संस्थालाई अगाडि बढाउने एउटा जमर्को जिम्मेवारी अथवा त्यो अधिवेशनको मूल्य अथवा भेलाको मूल्य अथवा तपाईँ हाम्रो एउटा छलफलको मूल्यभित्र यसलाई सङ्गठित गरेर अगाडि बढाउनु पर्ने भन्ने आजको चाहिँ हाम्रो खास जिम्मेवारी र खास दायित्व त्यहाँनिर भएको कुरो तपाईँहरू समक्ष म जग जाहेर गर्न चाहन्छु। र बाँकी विषयहरूमा हामी फेरि छलफल गर्नेछौँ, संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ। बाँकी विषयहरूलाई हामीले फेरि सुव्यवस्थित गर्नेछौँ, एक ठाउँमा उभ्याउनेछौँ र अगाडि बढ्नेछौँ। यसको लागि साह्रै ठुलो पहल गर्ने साथीहरू, युवा पुस्ताका साथीहरू हुनुहुन्छ। उहाँहरूले अघि भन्नुभयो, हामी भनेको चाहिँ अलिकति बुढो बुढो जस्तो पनि भयौँ। हामीले हाम्रो कार्य जीवनमा यो संस्था त निर्माण हुन सक्यो, तर हामीले त्यो पहल प्रयत्न गर्न सकेनौँ। अहिलेका साथीहरू जस्तो टङ्क सेलिङजीहरू, अहिलेको हाम्रो सङ्गम सुवाङहरू, मधुहरू, प्रकाश खान सुवाङहरू, एउटा ठुलो समूहले, ठुलो शक्तिले त्यो आवश्यकता महसुस गरेर आज हामीलाई एक ठाउँमा उभ्याउनु भयो, यो जमर्को गराउनु भयो, यो जिम्मेवारीका साथ छलफलमा उभ्याउनु भयो, एक ठाउँमा ल्याउनु भयो। तपाईँहरूको पुस्ता धेरै शक्तिशाली पुस्ता छ। तपाईँहरूको पुस्ता हामीले आशा गरेको भन्दा बेसी शक्तिशाली, आशा गरेको भन्दा बेसी क्रान्तिकारी, आशा गरेको भन्दा बेसी सृजनात्मक छ भन्ने कुरामा हाम्रो पूर्ण विश्वास छ, मेरो पूर्ण विश्वास छ। किन यो विश्वास छ भने तपाईँहरूले त्यो एउटा स्पेसहरूमाथि छलफल गर्नुभयो र तपाईँहरूले त्यो स्पेसको आवश्यकता छ भनेर आफूलाई जरुरीका साथ उभ्याउनु भयो। यो ज्यादै महत्त्वको कुरा हो। यसले तपाईँहरूको ऐतिहासिकतालाई सदैव सम्झिनेछ। हामी तपाईँहरूका प्रति आभार छौँ र यो आभार तपाईँहरूको माझ व्यक्त गर्दै फेरि पनि यो छलफलमा, गफसफमा, बहस संवादमा हामी तपाईँहरूको माझ उभि नै रहेको हुन्छौँ र भोलि पनि तपाईँहरूको संस्थाको र सङ्गठनको यसलाई जीवन्तता दिनुपर्ने सवालहरू हुन्छ, यसलाई जीवन्त रूपमा अगाडि बढाउनु पर्ने सवाल हुन्छ। एउटा संस्था निर्माण हुनु मात्रै त्यति ठुलो कुरो होइन, तर यसको जीवन्तता, किनभने यसको जीवन पनि मान्छेको जीवन जस्तै हुन्छ, यसको सङ्कटहरू पनि मान्छेको जीवनको जस्तै सङ्कटहरू हुन्छ। यो सबै कुरालाई पार तर्नको लागि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने भूमिकाहरू हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जिम्मेवारीको लागि हामी सदैव तयार छौँ। हामी तपाईँहरूको माझमै छौँ, तपाईँहरूको साथमै छौँ भन्ने कुरामा दुई मत नरहेको पनि तपाईँहरूसँग जानकारी गराउँछु। केही साक्षी बस्नको लागि यति धेरै हामी तपाईँहरूको साथमा उपस्थित भएका छौँ भन्दै तपाईँ साथीहरूलाई आइदिनु भयो, यत्रो कार्यक्रम सम्पन्न गर्नको लागि यत्रो ठुलो सहयोग गरिदिनु भयो, यति धेरै तपाईँहरू उपस्थित भइदिनु भयो, यति धेरै तपाईँहरूले संस्थाको चाहना र माया राखिदिनु भयो, यसका लागि, यसको जीवन्तताको लागि, पूर्ण जीवन्तताका लागि पनि म शुभकामना दिन चाहन्छु। बधाई तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु र फेरि पनि उपस्थित समय र मौका आयो भने फेरि पनि म तपाईँहरूसँग उपस्थित हुने आफ्ना कुराहरू राख्दै तपाईँहरूको माझबाट अहिले बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो।